सबैजनालाई welcome छ है आजको सेसनमा। आज चाहिँ एकदमै कस्तो भन्दा एकदम अनसर्टेनिटी भनौँ न, एक्कासी चाहिँ यो सेसन भइरहेको छ होइन। त्यो भएर कतिजनालाई चाहिँ अब यो इन्फर्मेसन नपुगेको कारणले गर्दाखेरि पनि अब धेरैजना जोइन हुन चाहेर पनि पाउनु भएन होला होइन। ठिकै छ, उहाँहरूले अब पछि रेकर्डेड हेर्नुहुन्छ होइन। अब बेसिकल्ली आज चाहिँ के कुरा गर्न लागेको भन्दा हामी 20 मिनट्स जति चाहिँ हरेक सब्जेक्ट पढ्ने स्ट्राटेजी चाहिँ के हुन्छ, कसरी पास गर्न सकिन्छ भनेर त्यो बारेमा कुरा गर्छौँ हामी। त्यस पछाडि चाहिँ हामी हाम्रो रेगुलर क्लास सोइल मेकानिक्सको क्लास चाहिँ हामी पढ्नेवालामा छौँ होइन। अब बेसिकल्ली के हुन्छ भन्नुहुन्छ भने पास गर्नको लागि फर्स्ट अफ अल चाहिँ तपाईँहरू जतिजना पनि स्टुडेन्ट्स हुनुहुन्छ, कुन कुन कलेजबाट कता कताबाट हुनुहुन्छ एकदम च्याट बक्समा लेखिदिनु त। हामी 1 मिनट जति चाहिँ इन्टरेक्सन गरौँ अनि त्यस पछाडि स्टार्ट गरौँ। ल सबैजना लेख्नु होला त च्याट बक्समा, म हेरिरहेको छु। विशालजी, आदित्यजी, अनमोलजी, अनिसजी, विवेकजी, विनिताजी, सबैजना है त। ल विश्वासजी, दिपनजी, गणेशजी, हेमनारायण, सबैजना लेख्नु त। म एकचोटि पढ्दै पढ्दै जान्छु है त कुन कुन कलेजबाट हुनुहुन्छ। विनिताजी रिचबाट हुनुहुन्छ, लेकबाट हुनुहुन्छ मनिषाजी, निश्चलजी नेपाल इन्जिनियरिङ कलेजबाट हुनुहुन्छ। अरू ल लेख्नु त। फार वेस्ट युनिभर्सिटीबाट हुनुहुन्छ शोभाजी नेकबाट, विवेकजी कसमसबाट हुनुहुन्छ, नास्टबाट हुनुहुन्छ ऋतुजी, किसानजी अक्सफोर्ड, पेकबाट हुनुहुन्छ, एनसिआइटी, सबै कलेजहरू हुनुहुँदो रहेछ है। ल युएससी सबैतिर हुनुहुँदो रहेछ, युनिभर्सलबाट पनि। ल अरू लेख्नु त, ल सबैजना लेख्नु त, इन्टरेक्सन गरौँ है त एकैछिन चाहिँ। युएससीबाट हुनुहुन्छ विशालजी है, भनेपछि धेरैजना, ल धेरैजना एनसिआइटी, अलमोस्ट पोखरा युनिभर्सिटीको अलमोस्ट धेरैवटा कलेजको स्टुडेन्ट्सहरू चाहिँ हुनुहुँदो रहेछ है त। अब ठिक छ। अब आज एकदमै यो कस्तो भन्दा विथिन 2 सेकेन्डमा डिसिजन लिएको हो होइन। यहाँ धेरैजना यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्थ्यो, तर सबैजनालाई अब त्यो इन्फर्मेसन टाइममा पुऱ्याउन सकिएन भन्नाले भर्खरै भयो होइन। जस्तै म बेसिकली एउटा सोइल मेकानिक्सको इक्जाम्पल दिएर चाहिँ हरेक कुराहरूले चाहिँ एकदम सजिलो तरिकाले पढ्ने कसरी भन्ने कुरा गर्छु। त्यस पछाडि यहाँहरूको केही क्वेसन एन्सर रहेछन् भने क्वेसन एन्सर पनि लिउँला है त। ल सबैजनाले मेरो साउन्ड एकदम क्लियरली सुनिरहनु भएको छ नि? मलाई कसैले रेस्पोन्स गरिदिनु त। मनिषाजी सुनिरहनु भएको छ हामीलाई?
हजुर, सुनिरहेछ।
ल है त। अब सबैजनाले एउटा सोइल मेकानिक्सलाई चाहिँ मैले एउटा इक्जाम्पल मात्रै लिएको होइन। तपाईँहरू जुनसुकै सेमेस्टरमा भए पनि केही फरक पर्दैन है। जुनसुकै सेमेस्टर, जुनसुकै सब्जेक्ट, जुनसुकै युनिभर्सिटी, जेसुकै syllabus does not matter, but कसरी पढ्ने त्यो चाहिँ म्याटर गर्छ के इक्जाम पास गर्नको लागि। र यो कुरा भन्न म एकदमै डिजर्भ गर्छु जस्तो चाहिँ किन लाग्छ भन्दा म चाहिँ कस्तो खालको स्टुडेन्ट भन्दा पढ्दै गर्दाखेरि अब मैले तपाईँहरूलाई क्लास नजानु भनेर त्यस्तो मोटिभेट गर्न चाहिँ खोजेको होइन। पर्सनल्ली म चाहिँ खासै क्लास जान भ्याउँदिनँ थिएँ क्या। म अब धेरैतिर इन्भल्भ भएकोले म खासै क्लास जान पनि नभ्याउने, क्लासको लेक्चरहरू एटेन्ड गर्न पनि भ्याउँदिनँ थिएँ। अनि म चाहिँ अलि आफै पढ्न रुचाउँथेँ अनि आफै पढ्ने गर्थेँ क्या म चाहिँ। अनि त्यो गर्दै गर्दाखेरि मैले चाहिँ आफ्नै तरिकाले पढ्ने गर्थेँ क्या। अब म इभन कस्तो भन्दा म चाहिँ कसरी पढ्थेँ भन्दा कलेजको लगभग इक्जाम सकिँदासम्म पनि यो सिलेबसमा के छ मलाई केही थाहा हुँदैन थियो क्या। अनेस्टली भने हो होइन, मैले के छ सिलेबसमा केही पनि थाहा हुँदैन थियो क्या मलाई चाहिँ। भनेको त्यस पछाडि त्यो ग्यापमा र त्यो अलमोस्ट इक्जाम आउनुभन्दा 1 मन्थ अगाडि चाहिँ म यसरी पढ्थेँ कि लाइक कसैले थाहा हुँदैन थियो क्या यो मान्छे लाइक एक्जिस्ट गर्छ गर्दैन भनेर नै थाहा पाउँदैन थियो क्या मान्छेहरूले। पढ्दै गर्दाखेरि चाहिँ म गायबै भइदिन्थेँ कि कसै नो कनेक्सन, कोहीसँग कनेक्सन छैन, बस्या छ पढ्या छ, बस्या छ पढाएको छ। अब त्यो पिरियडमा चाहिँ म कसरी पढ्थेँ होइन, अनि मैले हरेक सिलेबसलाई कसरी कम्प्लिट गर्थेँ होइन। म इन्जिनियरिङमा राम्रै ग्रेड ल्याएर इन्जिनियरिङमा एउटा नि ब्याक नलागिकन राम्रैसँग पास भएँ होइन। त्यो गर्दै गर्दाखेरि पनि अब त्यो पढ्दै गर्दाखेरि हो, अब मेरो माइन्डसेट चाहिँ कस्तो हुन्थ्यो, त्यही भएर त्यो फेल नभइकन कसरी चाहिँ पास भइन्छ है त। इन्जिनियरिङमा रेगुलर पास हुनु भनेको अब एकदम गाह्रै भन्दा पनि त्यस्तो गाह्रो त होइन, तर पनि धेरैजना स्टुडेन्ट्सहरू फेल चाहिँ भइन्छ के। अब बेसिकल्ली म आज पढ्ने कसरी चाहिँ पढ्न सकिन्छ, माइन्डसेट कस्तो बनाउने भन्ने बारेमा हामी कुरा गर्छौँ है त 10 मिनट जति चाहिँ है। सबैजनाले सुनिरहनु भएको छ नि है यो कुराहरू? कसैले रेस्पोन्स पनि गर्नु ल बिचबिचमा मलाई है।
हजुर, सुनिरहेछ।
ल अब त्यस्तो हो भने जस्तै हामी यहाँ जतिजना पनि स्टुडेन्ट्सहरू छौँ होइन, अहिले हामी कतिजना छौँ, जोइन हुँदै जानु होला होइन, 26 पुगिसकेका छौँ, ठिक छ है त। अब बेसिकल्ली हाम्रो कन्सेप्ट चाहिँ के हुनुपर्छ पढ्दै गर्दाखेरि भन्दा सुरुमा चाहिँ तपाईँहरूले पास हुन है, अहिले मैले कुनै टपर बन्नको लागि होइन, अब टप हान्नको लागि कुरा गरिरहेको छैन है। तपाईँको मेन अब्जेक्टिभ भनेको के हो, इक्जाम आइसकेको छ, मैले कुन केसलाई लिएर अगाडि बढिरहेको छु भन्दा इक्जाम आइसकेको छ, पढ्नु भएको छैन, तर थोरै समयमा धेरै चाहिँ कसरी पढ्न सकिन्छ त होइन, धेरै चाहिँ कसरी पढ्न सकिन्छ भनेर हामी त्यही बारेमा डिस्कसन गर्न लागेका छौँ है त। त्यो बारेमा भन्नुपर्दाखेरि फर्स्ट अफ अल चाहिँ तपाईँले के लिनु पर्यो, आफ्नो जुनसुकै सब्जेक्ट हुन्छ त्यसको सिलेबस है। मैले पिपिटी बनाइनँ होइन, मैले यहीँबाट एक्सप्लेन गर्छु, मजाले टिप्दा नि भयो है। पहिलो कुरो त तपाईँले आफ्नो जे जुन सब्जेक्ट छ त्यसको सिलेबस तपाईँसँग हुनैपर्छ है, प्रिन्ट गर्नु त्यो सिलेबस। ल फर्स्ट त तपाईँले यदि सिलेबस छ भने ठिक छ। दोस्रो कुरो ओल्ड क्वेसन कलेक्सन। के भने पहिलो कुरो सिलेबस, दोस्रो कुरो चाहिँ तपाईँको ओल्ड क्वेसन कलेक्सन। यी दुईटा चाहिँ मेन हुन् है त पास हुनको लागि, दुईटा अचुक औषधि भनेको चाहिँ। अब पढ्ने कसरी त, ल दुईटा कुरो त छ हामीसँग। अब अरूतिर नजाउँ अहिले, अब Indian book, American book, Nepali बुकको राइटरहरूतिर नजाउँ अहिले हामी, त्यति ठुलो ठुलो धाक पनि नलाउँ, ताकि त्यति धेरै धाक लाउने भए त हामी सुरुमै पढिहाल्थ्यौँ होइन। अब हामी अहिले नपढेर पो पास कसरी हुने भन्ने बारेमा कुरा गर्न खोजिरहेको छौँ भनेपछि हामी अब इन्डियन बुक, अमेरिकन बुक सब बुक झापझुप सकाउने भनेर गफ लाउनेतिर नलागौँ है, रियालिटी बुझौँ। अब पास गर्नलाई हामीसँग त्यति समय छैन कि सबै बुकहरूदेखि लिएर झापझुप कभर गरेर खतरा ल फो हान्नलाई हामीलाई टाइम छैन। भनेपछि थोरै टाइममा राम्रो ग्रेड ल्याएर कसरी पास हुने, त्यसको लागि ल फर इक्जाम्पल सोइल मेकानिक्स, अहिले क्लास ट्युसन नै भइरहेछ हाम्रो सोइलको, त्यही भएर मैले इक्जाम्पल यसैको लिएँ। जस्तै सोइल मेकानिक्समा पढ्नु पऱ्यो भने तपाईँहरूले कसरी पढ्ने त? अब फर्स्ट अफ अल चाहिँ इन्ट्रोडक्सन, ल इन्ट्रोडक्सन रहेछ है, भनेको इन्ट्रोडक्सन रहेछ भने पछाडि यहाँ सिलेबस हेर्ने फर्स्ट अफ अल है, केही बुक नपल्टाउनु, केही पनि नगर्नु, सिलेबस हेर्नु। Definition of the soil and rock भनेर सोधेको रहेछ, त्यस सिलेबसमा रहेछ। त्यस पछाडि definition of soil mechanics and importance and its importance in civil engineering, formation of soil, formation process of soil and its major types भनेको रहेछ। भनेपछि यो तिनवटा चाहिँ कुराहरू रहेछ भनेर तपाईँले थाहा पाउनुभयो हो। तिनवटा सिलेबसमा चाहिँ यति कुरा कभर गरेको रहेछ सिलेबसमा भन्ने थाहा भइसके पछाडि अब तपाईँको काम चाहिँ के त भन्दा क्वेसन ब्याङ्क हेर्ने, सिधै केही पनि नगर्ने, केही किताबसित पल्टाउनु पर्दैन, मैले जे भनेको छ त्यही स्टेप वाइज गर्नु है, it's work. किनकि मलाई काम गरेको छ भने तपाईँलाई पनि काम गर्छ है यो टेक्निक। अब तपाईँले के गर्नुभयो, definition of the soil and rock हेर्नुभयो, क्वेसन ब्याङ्क हेर्नुभयो, क्वेसन ब्याङ्कमा यो कुरा कतिचोटि सोधेको छ जस्ट त्यति मात्रै हेर्ने। त्यो के गरेको भन्दा वार्मअप, जस्तै एथलिट्सहरूले फुटबल, अहिले फुटबल म्याच पनि भइरहेछ होइन, इन के अरे नेपालको वुमेन्स फुटबल म्याचहरू भइरहेछ होइन। अब उनीहरूले के गर्छन्, फुटबल खेल्दै गर्दाखेरि वार्मअप हुन्छ, ट्रेनिङ हुन्छ होइन। अब यो अहिले हामीले चाहिँ वार्मअप ट्रेनिङ गरिरहेको हो क्या खास चाहिँ। त्यसको लागि चाहिँ definition of soil and rock भनेर चाहिँ पोखरा युनिभर्सिटीको पास्ट क्वेसन्समा कतिचोटि चाहिँ सोधेको छ हेर्ने। अब तपाईँले जुन सब्जेक्ट पनि लिन सक्नुभयो आफ्नो सब्जेक्ट, ल फर इक्जाम्पल यो एकचोटि सोध्यो है, अनि त्यस पछाडि अर्कोलाई यो पनि फेरि एकचोटि सोध्यो होइन, यसलाई ल यसलाई तिनचोटि, ल यो तिनचोटि सोध्यो अरे, यो दुईचोटि सोध्यो अरे, यो एकचोटि सोध्यो अरे भने तपाईँले यसै गरी सिलेबसमा मार्क गर्नु पर्यो है, यसै गरी सिलेबसमा मार्क गर्नु पर्यो है। मार्क गरिसके पछाडि के हुन्छ भने पछाडि अब जस्तै ल तिनचोटि भनेको हाइली इम्पोर्टेन्स यसरी थाहा हुने हो क्या। अब इम्पोर्टेन्ट टपिक अब तपाईँले हेर्नुभयो क्वेसन ब्याङ्कमा हेर्नुभयो सबैलाई यो अनुसार ल च्याप्टर वानको अहिले सबैको नगरौँ है, पहिला तपाईँले यति गर्नु है, यति च्याप्टर वानको गर्नुभयो, च्याप्टर वानमा चाहिँ हेर्नुभयो यो इम्पोर्टेन्ट रहेछ। अब तपाईँको माइन्ड वार्मअप भइसक्यो ताकि यस्तो यस्तो क्वेसन्सहरू सोधेको रहेछ माइन्डसेट भनेपछि त्यो हुन्छ नि 3D visualisation क्या, माथिबाट जस्तै प्लेनबाट तपाईँले तल हेर्दै गर्दाखेरि पुरै फुल डिस्टान्स देखिन्छ, राम्रोसँग देखिन्छ, सबै कभर हुन्छ नि। हो त्यस्तै तपाईँको माइन्डसेट चाहिँ के हुनु पर्यो भन्ने गर्दाखेरि त्यो 3 डाइमेन्सनल भिजुलाइजेसन गर्न सक्नु पर्यो कि, ताकि अब के आउन सक्छ भनेर। अहिले मैले एउटा खतरा कुरो पनि सोचेँ होइन, अहिले मलाई सम्झाउनु होला, मैले यो कुरो अलि लास्टमा भन्नेवालामा छु। जस्तै क्वेसन प्रेडिक्ट पनि कसरी गर्न सकिन्छ होइन, अब आउने क्वेसन नै पत्ता लगाउने क्या। जस्तै सोइल मेकानिक्समा मैले अब त्यो भर्खर सोचेँ होइन, मैले अस्ति नै एकजना को स्टुडेन्टलाई त भनेको थिएँ, अब जस्तै अब क्वेसन के आउन सक्छ भनेर प्रेडिक्ट पनि गर्न सकिन्छ क्या। त्यो अब त्यो कसरी गर्ने मलाई लास्टमा सम्झाउनु है, यो त्यो कुरा पनि म गर्नेवालामा छु। लाइक क्वेसन अबको इक्जाममा, अबको पोखरा युनिभर्सिटीको बोर्ड इक्जाममा के क्वेसन आउँछ भनेर प्रेडिक्ट गर्ने क्या, त्यो पनि एआईको हेल्पले पनि गर्न सकिन्छ क्या। ल अब त्यो बारेमा डिस्कसन गरौँला है त लास्टमा। अब हेर्नु, यसरी छुट्याइसके पछाडि तपाईँलाई इम्पोर्टेन्ट भनेको त यो definition of the soil mechanics and its importance in civil engineering 3 times सोधेको रहेछ भनेपछि तपाईँको टार्गेट चाहिँ यसमा हुनु पर्यो कि, यसमा हुनु पर्यो। अब यो तपाईँले टार्गेट बनाउनु भयो, यो पढ्नुभयो, त्यस पछाडि अरू लेस इम्पोर्टेन्टलाई पढ्दै पढ्दै जाने। अब कसैले सोध्न सक्नुहुन्छ यहाँनिर, त्यसो भए मैले लेस इम्पोर्टेन्ट पढ्ने कि नपढ्ने त भन्ने क्वेसन आइरहेको छ भने त्यो पनि पढ्ने। किन भन्दा हाम्रो ब्रेन चाहिँ कस्तो हुन्छ भन्दा, हाम्रो ब्रेनमा चाहिँ कस्तो हुन्छ भन्दा, जस्तै इक्जाम दिन जाँदाखेरि कतिले रिलेट पनि गर्नुभयो होला, साथीहरूले ल यो क्वेसन पढिस् भनेर सोध्दै गर्दा ला पढाएको छैन, ओहो ला अब त तपाईँ नर्भस भइहाल्नुहुन्छ, ओहो यही क्वेसन आयो भने भनेर डर लागिहाल्छ तपाईँलाई होइन। हो त्यो डर नर्भसनेस हटाउनको लागि भए पनि अल सिलेबस चाहिँ कम्प्लिट गर्नुपर्छ तपाईँले पढ्दै गर्दाखेरि। कतिपय स्टुडेन्ट्सहरूको बानी के हुन्छ भन्दा होइन सिलेबस चाहिँ कम्प्लिट नगर्ने, अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढेर जाने, it's like not good idea है। म चाहिँ गुड आइडिया भन्दिनँ त्यसको लागि, किनकि हाम्रो माइन्ड भनेको एकदमै फुल हो क्या, माइन्ड भनेको एकदम बेकुफ बनाउनु पर्छ क्या माइन्डलाई पनि। हाम्रो माइन्डमा जस्तै तपाईँले यो सिलेबस सबै कम्प्लिट गर्नुभयो भने तपाईँको मुटु ढुक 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 त्यो अलिकति शान्त हुन्छ क्या, त्यो एकदम धेरै हार्ट ब्रेक जस्तो हुँदैन ताकि ला यो क्वेसन आयो भने के गर्ने, एटलिस्ट पढ्नु भएको छ नि भनेपछि पढेको त छु मलाई आउँछ भन्ने कन्फिडेन्स हुन्छ। त्यो कन्फिडेन्स आइसके पछाडि चाहिँ इक्जाम कति स्टुडेन्टको त्यही नर्भसनेसले गर्दा इक्जाम बिग्रिन्छ। नर्भसनेस आउनुको कारण भनेको चाहिँ दुईवटा कारण हो मेजर। इक्जाममा गएर कतिपय स्टुडेन्ट चाहिँ इक्जाममा गएर घरमा जाने पनि घरमा जान्नु भएको छ अनि इक्जाममा गएर चाहिँ त्यही कुरा बिगारेर आउनुहुन्छ क्या। त्यसको दुईवटा कुरा हुन्छ, एउटा भनेको नर्भसनेस। कुन नर्भसनेस चाहिँ कसरी डेभलप हुन्छ स्टुडेन्टमा पढ्दै गर्दाखेरि भन्दा हो यसै गरी उहाँहरूले सिलेबस पुरै कम्प्लिट गर्नुभएको छैन र आफूले त्यो ल्याक अफ प्रिपरेसन भन्छु म चाहिँ है स्टुडेन्टमा दुईवटा कुरा मेजर, ल्याक अफ प्रिपरेसन र मजाले त्यो सिलेबस वाइज सबै कन्टेन्ट नपढेको कारणले गर्दाखेरि स्टुडेन्ट्समा मेजर नर्भसनेस आउँछ। त्यो भइसके पछाडि इक्जाम बिग्रिन्छ। भनेपछि ल तपाईँले यसरी त हेर्नुभयो है, यसरी हेर्नुभयो भनेपछि तपाईँले यो पढ्नुभयो, अब त्यसै गरी जानुभयो, त्यसै गरी पढ्दै जानुभयो होइन, त्यसै गरी पढ्दै जानुभयो, हरेक इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू त पढ्दै जानुभयो। त्यसरी चाहिँ तपाईँले थोरै टाइममा पनि धेरै कुराहरू पढ्न सक्नुहुन्छ क्या पढ्दै गर्दाखेरि चाहिँ। त्यसै गरी रिलेट गर्नु, अब न्युमेरिकल आयो भने पनि त्यसै गरी तपाईँले कुन कुनमा बढी न्युमेरिकल सोधिरहेको छ त्यो कभर गर्ने, तर अरू पनि कभर गर्ने। अनि सिलेबस हेरिसके पछाडि चाहिँ तपाईँले अब नोट कसरी बनाउने अनि न्युमेरिकल कसरी प्र्याक्टिस गर्ने र पढ्ने चाहिँ कसरी, त्यो तिनवटा कुराको डिस्कसन गरौँ है त। जस्तै यहाँबाट तपाईँले हेर्नुभयो कि थोरै समयमा यो चाहिँ एकदम इफेक्टिभ टेक्निक हो जस्तो लाग्छ है मलाई। पढ्दै गर्दाखेरि तपाईँले यसरी पढ्नु होला, अब टाइम छैन तपाईँसँग भने चाहिँ यहाँबाट तपाईँको माइन्डसेट नै अलरेडी प्रिपेयर भइसक्छ क्या। त्यसरी कुनै स्टुडेन्टहरूको बानी के हुन्छ भन्दा सरले जे जे ल्याउनु भएको छ नोट चाहिँ सर र सर A to Z पढ्ने, त्यस्तो गऱ्यो भने त्यो स्मार्ट रिडिङ भन्दिनँ है म चाहिँ, त्यसरी पढ्नुहुन्छ भने चाहिँ, किनकि त्यसरी त पढ्दै गर्दाखेरि तपाईँले धेरै इफोर्ट लगाउनुपर्छ कि, कम इफोर्टमै पनि तपाईँले धेरै पढ्न सक्नुहुन्छ भने त्यो ऱ्यान्डम वाइज पढ्ने होइन क्या, हेर्ने सिलेबस हेर्ने, अलिकति स्मार्टली पढ्ने क्या, के सोधिरहेछ कस्तो सिलेबस छ त्यो हेरेर अलिकति माइन्डसेट प्रिपेयर गर्ने। अब नोट चाहिँ कसरी बनाउने मेजर स्टुडेन्टहरूको प्रब्लम हो क्या। जस्तै म एउटा देखाउँछु है त नोट बनाउने, यो मैले बनाउने नोटहरू चाहिँ यस्तो हुन्छ क्या। जस्तै मैले इन्जिनियरिङ पढ्दै गर्दाखेरि मैले बनाउने नोट चाहिँ यस्तो हुन्छ, थ्योरी र न्युमेरिकल दुइटै डिस्कसन गर्छु है त म अब। अनि त्यस पछाडि हामी लास्टमा क्वेसन एन्सर लिन्छौँ है त 10 मिनट्स जति चाहिँ। अब जस्तै त्यसरी तपाईँले सिलेबस त हेर्नुभयो, सिलेबस वाइज त सबै ल इम्पोर्टेन्ट इम्पोर्टेन्ट थाहा पाउनुभयो। अब पढ्ने कसरी होइन, थ्योरी पढ्ने कसरी अनि नोट कसरी बनाउने, अब नोट चाहिँ कसरी बनाउने त्यतातिर जाऊँ है त। सबैजनाले सुनिरहनु भएको छ है, I hope सबैजनाले सुनिरहनु भएको छ है त। ल अब नोट कसरी बनाउने भन्नुहुन्छ भने चाहिँ नोट बनाउनको लागि चाहिँ एउटा टेक्निक भन्छु म चाहिँ होइन, यो चाहिँ मलाई यसरी मनपर्छ। अब तपाईँहरूले आफ्नो स्टाइल होला होइन नोट बनाउने, म चाहिँ एकदमै अल्छे टाइपको गाई हो होइन, एकदमै म चाहिँ त्यति धेरै जे कुरा पनि म चाहिँ धेरै मेहनत गर्ने भन्दा पनि थोरै टाइममा धेरै चाहिँ मलाई चाहिन्छ कि। अनि मेरो माइन्डसेट नै त्यस्तै भइसकेको थियो क्या इन्जिनियरिङ पढ्दै गर्दाखेरि पनि। अनि म पढ्दै गर्दाखेरि पनि त्यसै गरी पढ्थेँ। अनि नोट पनि खासै मेरो एकदम A to Z होइन, ABCD लेखेर पुरै इन्जिनियरिङको कुनै नै नोट छैन क्या मसँग। तर मेरो चाहिँ नोट यस्तो हुन्थ्यो क्या म पढ्दै गर्दाखेरि। यस्तै गरी नेपालीमै पनि लेखिदिन्थेँ। जस्तै ल इन्ट्रोडक्सन भनेर लेख्यो भने यो इक्जाम्पल है त, तपाईँहरूले एउटा यो आइडिया यसको साइन्टिफिक बेनिफिट्स चाहिँ के छ होइन, यसरी नोट बनाउँदै गर्दाखेरि यसको बेनिफिट्स चाहिँ के छ होइन, त्यो पनि म भन्नेवालामा छु है त, विथ साइन्टिफिक एक्सप्लेनेसन है त। अब जस्तै हेर्नु, तपाईँले सोइल भनेर पढ्नुभयो भने सोलिड प्लस प्लस नै लेख्नु क्या, एन्ड नलेख्नु। एन्ड भनेको हाम्रो माइन्डले बोर फिल हुन्छ क्या माइन्ड भनेको सोलिड प्लस भोइड्स भनेर लेख्नुभयो भने मिलेर बन्छ भनेको यसलाई ब्रेकडाउन गरे पनि हामीले यसरी मिलेर बन्छ। अब बन्छ तर भोइड्समा एयर र वाटर, अब भोइड्सलाई फेरि ब्रेकडाउन गऱ्यौँ हेर्नु त, भोइड्समा एयर र वाटर हुन्छ। यस्तै यस्तै गरी मेन मेन पोइन्टलाई यसरी लेखेँ हो, यसरी लेखेँ, यसै गरी सर्ट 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 बनाएर लेखेँ। अब यहाँनिर मैले लेखिनँ क्या, महाभारत लेखिनँ, soil mechanics is define as the blah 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 यस्तो उस्तो, so it form by one, त्यो दिमाग खराब हुने गरी मैले त्यसरी लेखिनँ क्या। मैले एकदम इजी वेले लेखेँ, फर्म वाइन is, अब त्यो चिटिक्क बनाएर एकदम रङ्गी चङ्गी बिरङ्गी चाहिँ इक्जाममा लेख्ने हो क्या तपाईँले त्यसरी लेख्दै गर्दाखेरि। अब यस्तो गर्नुको फाइदा चाहिँ के हुन्छ त्यो पनि म भन्नेवालामा छु। अब यहाँ अझै नोटको अझै सकिसकेकै छैन। जस्तै रक लेख्नुभयो, कलेक्सन अफ the minerals भनेर लेख्नुभयो। अब जस्तै यहाँ हेर्नु है त, अब रक लेख्नुभयो नि, अब यो सबै थ्योरी सब्जेक्टमा यसै गरी रिलेट गर्नु है त। Some rocks large and some small भनेर लेखेँ नि, त्यस पछाडि मैले अब यहाँनिर इग्नियस, सेडिमेन्टरी, मेटामोर्फिक भनेर कमा दिएर लेखिनँ क्या, यसलाई एरो दिएर लेखेँ। यसको पनि रिजन छ क्या। यसलाई हाम्रो माइन्डमा पनि, हाम्रो माइन्ड एकदमै बोर फिल गर्छ क्या यदि तपाईँले त्यस्तो ल्याङ्ग्वेज दिमाग खराब हुने लेख्नुभयो भने। अब त्यसलाई यसरी ब्रेकडाउन गर्नुभयो भने चाहिँ तपाईँको माइन्डको थट्स पनि ब्रेकडाउन हुन्छ क्या। जस्तै some rock large and some small भनेर लेखिसके पछाडि कस्तो कस्तो रक हुन्छ त, igneous rock, sedimentary rock, metamorphic rock भनेर त्यो माइन्डमा हुन्छ नि, एकचोटि यो पढ्ने अनि त्यस पछाडि यो पढ्ने, त्यसरी मैले ब्रेकडाउन गरेँ क्या हरेकमा। जस्तै हेर्नु त, फादर अफ सोइल मेकानिक्स भनेर लेखेँ, त्यस पछाडि डाक्टर एरो दिएँ क्या। एरो किन दिएँ त, एरो नदिएको भए पनि हुन्थ्यो नि त, किनकि मलाई त्यो ब्रेकडाउन गरेको क्या, भनेको यति त प्रेसर लिनु परेन नि मैले, यो वर्ड पढ्नको लागि त प्रेसर लिनु परेन नि त। अब मैले थाहा त पाउनु पर्ने भनेको त यति यही मान्छेको नाम त हो होइन, भनेपछि हो। त्यसरी हरेक कुरालाई ब्रेकडाउन गर्नु अनि नबुझेको कुराहरूलाई नेपालीमा लेख्दा केही पनि फरक पर्दैन क्या, हिरो बन्नु पर्दैन हामी, अब मलाई खतरा इङ्ग्लिस आउँछ भनेर हिरो बन्नु पर्दैन क्या। हामी नेपाली ब्याकग्राउन्डदेखि पहिल्यैदेखि नेपालीमा पढेर आएका मान्छेहरू हौँ, त्यो भएर हामीलाई नेपालीमा रिलेट गर्न सजिलो हुन्छ, फिल लिन सजिलो हुन्छ। अनि जे कुरा पढ्दै गर्दाखेरि पनि तपाईँले चाहिँ कसरी पढ्नुपर्छ भन्दा त्यो कुराले चाहिँ तपाईँलाई कतिको कनेक्ट गर्न सक्नुहुन्छ होइन, त्यो भएर चाहिँ तपाईँले त्यसरी हेर्नु। अब जस्तै यहाँ हरेकलाई यसरी लेखेँ नि मैले, जस्तै हेर्दै हेर्दै जानु ल, अरू पनि हेर्दै जानु होइन, नोट्स बनाउने आइडिया भयो है त। अब यसको बेनिफिट चाहिँ के छ ल, अझै अझै हेर्नु है त। अब जस्तै स्टुडेन्टहरू लेख्नुहुन्छ, लेख्दै गर्दाखेरि टाइप्स अफ सोइलमा, अब यहाँनिर म अर्को कुरा भन्न लागिरहेको छु है, नोटको यो नोट बनाउने टेक्निकहरू भनिरहेको छु है मैले। अब स्यान्डी सोइल भनेर लेख्नुभयो होइन, sandy soil, clay soil, loamy soil भनेर लेख्दै गर्दाखेरि अब यसलाई यदि तपाईँले पढ्नुभयो, बुकतिर पढ्नुभयो भने एक पानोभन्दा बढी लेखेको हुन्छ, अनि के भने हुन्छ दिमाग खराब, केही पनि बुझ्दैन क्या, केही पनि बुझ्दैन, लिटरली केही पनि बुझ्दैन, के भन्न खोज्या खोज्या। त्यही भएर हामीले त्यसलाई अलिकति सजिलो बनाइदिएँ क्या मैले चाहिँ। जस्तै मैले यसलाई के कलरको आधारमा ब्रेकडाउन गरेँ, पार्टिकलको आधारमा ब्रेकडाउन गरेँ, युजको आधारमा, फाउन्ड इनको आधारमा यसरी ब्रेकडाउन गरेँ क्या। अब मैले सबैलाई त्यही नै गरेँ क्या। हेर्नु त, यो मैले चाहिँ त्यही मलाई रिलेट गर्न सजिलो हुन्छ भनेर सबैलाई मैले किताबमा बुकहरूमा त यसरी लेखेको हुँदैन नि त, तर पढेर मैले चाहिँ त्यसको चुरो कुरो भन्छ नि हो, त्यसलाई चाहिँ मैले यसरी क्लासिफाई गरेँ क्या। अब यो क्लासिफाई गरेपछि हेर्नु त सबैमा मैले यसै गरी क्लासिफाई गरेँ नि, भनेपछि अब मैले स्यान्डी सोइल पढ्दै गर्दाखेरि मेजर स्टुडेन्ट्सहरूले किन याद हुँदैन स्टुडेन्ट्सहरूलाई थ्योरी होइन, धेरै चाहिँ किन लाउनुहुन्छ भन्ने गर्दाखेरि, धेरै चाहिँ टाइम किन लाउनुहुन्छ भन्ने गर्दाखेरि चाहिँ, एक मिनट है त, ल ठिकै छ, अब हामी क्लास गर्दै गरौँ। अनि धेरै टाइम किन लाउनुहुन्छ भन्ने गर्दाखेरि यो उहाँहरूले क्लासिफाई गर्नु हुँदैन क्या, क्लासिफाई गर्नु हुँदैन, क्लासिफाई चाहिँ नगरिकन चाहिँ पढ्नुभयो हुन्छ क्या। त्यो भएर त्यसको लागि चाहिँ हामीले जस्तै कलर, पार्टिकल्स भनेर यसरी यसरी क्लासिफाई गरिदियौँ भने चाहिँ उहाँहरूलाई सजिलो हुन्छ। अनि स्यान्डी सोइल पढ्दै गर्दाखेरि चाहिँ उहाँहरूले क्ले सोइल पनि पढ्न मिल्यो के, भनेको सँगसँगै पढ्नु क्या। मेजर स्टुडेन्टहरूले गर्ने गल्ती चाहिँ के हुन्छ, स्यान्डी सोइल पढिसक्नुहुन्छ अनि क्ले सोइल पढ्नुहुन्छ अनि लोमी सोइल पढ्नुहुन्छ अनि बिर्सिनुहुन्छ के इक्जाममा। हो, बिर्सिनुको कारण भनेको चाहिँ तपाईँले स्यान्डी सोइल पढ्दै गर्दाखेरि नि क्ले सोइल र लोमी सोइललाई नै सँगसँगै रिलेट गर्नु पऱ्यो कि, भनेको ए ल स्यान्डी सोइलको कलर चाहिँ यस्तो हुँदो रहेछ, ग्रेस ब्राउन हुँदो रहेछ भने क्ले सोइलको चाहिँ ब्राउन हुँदो रहेछ, अर्को चाहिँ डार्क ब्राउन एन्ड ब्ल्याक हुँदो रहेछ भनेर यसरी तिनटैलाई सँगसँगै रिलेट गर्नु पऱ्यो क्या पढ्दै गर्दाखेरि चाहिँ। अब यो जुनसुकै सब्जेक्टमा पनि त्यसरी रिलेट गर्नुभयो भने चाहिँ पढ्न एकदमै सजिलो हुन्छ। अब जस्तै हेर्दै जानु, म तल पनि अरू केही टेक्निक्सहरू रहेछन् भन्दै जान्छु। अब फिगरहरू बनाउनु पऱ्यो भने यस्तो बनाउने, अनि जस्तै लेख्दै गर्दाखेरि इन्क्रिज लेख्नु पऱ्यो भने यस्तो एरो दिने क्या नोट्समा, अलि अलि पढ्दै गर्दाखेरि पनि फिल आओस् न होइन, इन्क्रिज भनेर लेख्नु पर्दैन क्या त्यो लम्बा चौडा, डिक्रिज भनेर टक्क डिक्रिज दिने नोटमा। ल मान्छे लेख्नु पऱ्यो भने मान्छे भनेर नलेख्ने क्या, मान्छे बनाइदिने होइन। त्यस्तो गऱ्यो भने चाहिँ it's like simple technique but एकदमै इफेक्टिभ हुन्छ क्या पढ्दै गर्दाखेरि। तपाईँलाई मान्छेको फोटो चाहिँ रिलेट हुन्छ क्या पिपुल लेख्नुभन्दा पनि है। अनि त्यो भएर इन्क्रिज लेख्नुभन्दा पनि एरो लेख्नु चाहिँ तपाईँलाई सजिलो हुन्छ पढ्नको लागि पनि, अनि लेख्न पनि कम टाइम लाग्यो होइन। अब जस्तै यसरी नोट बनाउँदै गर्दा अझै म यसको इफेक्टिभनेस भन्दै जान्छु है त।
अब फर्मुलाहरू पनि हेर्नु है, फर्मुलाहरू एकदमै प्र्याक्टिकल लाइफसँग रिलेट गर्नु। जस्तै अहिले मसँग पढिरहनु भएको स्टुडेन्ट्सहरूले त थाहा छ कि लाइक मैले फर्मुला कसरी याद गर्न सजिलो टेक्निक्सहरू पनि भनेको छु होइन। जस्तै जे कुरालाई पनि तपाईँले चाहिँ के गर्नु पऱ्यो, अब आफ्नो माइन्डसँग चाहिँ रिलेट गर्नु पऱ्यो। भनेको हाम्रो माइन्ड मैले भने नि एकदमै फुल हुन्छ क्या माइन्ड चाहिँ। भनेको कस्तो हुन्छ भन्दा माइन्डमा चाहिँ, हाम्रो माइन्डमा चाहिँ जस्तै आजकल कति मान्छेहरूले चाहिँ thank you अनि गुड बाई, हेलो यस्तो वर्डहरू एकदमै धेरै युज गर्छन् नि त। अनि त्यस्तो वर्डहरू धेरै युज गरेर हाम्रो माइन्ड चाहिँ यस्तो यस्तो भइसकेको छ कि लाइक कसैले केही फरक नै पर्दैन क्या हामीलाई। कोही मान्छेले thank you भनोस्, कोही मान्छेले हामीलाई गुड बाई भनोस्, केही फरक नै पर्दैन क्या। यति धेरै मान्छेहरूले भनिसकेका छन् कि त्यो हाम्रो माइन्डमा युज टु भइसक्यो क्या। त्यो भएर हाम्रो माइन्डले चाहिँ त्यो कुराहरू रिलेट गर्नै सक्दैन क्या। भनेको ए सबैले सुनेकै कुरा हो। त्यही भएर हाम्रो माइन्डले चाहिँ कस्तो कुराहरू याद गर्छ भन्दा अलिकति अनयुजुअल हुन्छ नि, जुन हाम्रो प्र्याक्टिकल लाइफभन्दा अलिक फरक कुरा हुन्छ देखिरहेको होइन। ल यो मान्छे चाहिँ, ल मान्छे चाहिँ तपाईँले ल फर इक्जाम्पल मान्छे चाहिँ खुट्टा टेकेर हिँड्छ नि त। ल एउटा यस्तो मान्छे आयो रे जसले चाहिँ टाउको टेकेर हिँड्छ, ल टाउको चाहिँ टेक्छ, खुट्टा चाहिँ माथि हुन्छ, यसरी मान्छे हिँड्छ। ल इमेजिन गर्नु त, यो तपाईँलाई हेर्नु त यो अलि अनयुजुअल लाग्यो नि, ए मान्छे टाउको टेकेर नि हिँड्न सक्छ र भन्ने सोच्यो नि। हो त्यस्तै त्यो फर्मुलाहरूलाई पनि तपाईँले त्यस्तै निमोनिक्सहरू होइन, डिफ्रेन्ट टेक्निक्सहरू बनाएर चाहिँ याद गर्न सक्नुहुन्छ क्या, याद गर्ने कुराहरूलाई पनि। अब त्यसमा जस्तै मैले धेरै कुराहरू छ होइन, अब त्यसरी चाहिँ याद गर्न सक्नुहुन्छ तपाईँले पढ्दै गर्दाखेरि। अब मैले भनेको थिएँ नि, यसरी नोट बनाउँदाखेरिको एडभान्टेज चाहिँ के हुन्छ भन्दा इक्जाम तपाईँको एकदमै नजिक छ, भोलि इक्जाम छ भने तपाईँले त्यो सोइल मेकानिक्स अथवा जुनसुकै सब्जेक्टको चाहिँ फुल एकदमै सबै कुराहरू पढेर भ्याउनुहुन्न के। भनेको सोइलको तपाईँले ल 20 एउटा ठुलो पेज, एउटा ठुलो कपीको चाहिँ नोट बनाउनु भएको छ भने त्यो नोट चाहिँ तपाईँले पढेर भ्याउनुहुन्न क्या थोरै टाइममा। भनेको भोलि इक्जाम छ, ल भोलि मेरो सोइल मेकानिक्सको इक्जाम छ भने अब मैले सोइल मेकानिक्स पढ्दै गर्दाखेरि भोलि मैले त्यो बिहान उठेर इक्जाम दिन जाने बेलासम्म त्यो कपी फुल पढेर म भ्याउँदै भ्याउँदिनँ। त्यो भएर मैले चाहिँ तर यदि यसरी बनाएँ भने त्यो नोट म मजाले पढ्न सक्छु क्या, बिहान उठेर रिभिजन गर्न पनि एकदमै सजिलो हुन्छ, मेजर कुराहरू आइसकेको हुन्छ। अनि हाम्रो माइन्ड, किन मैले भने नि हाम्रो माइन्ड चाहिँ ए ठुलो कपी छ भने चाहिँ ए धेरै कुरा पढ्नु पऱ्यो हुन्छ भन्ने सोच छ क्या। हामी त्यसरी नसोचौँ नि, हाम्रो माइन्ड चाहिँ त्यस्तो बेकुब हुन्छ। त्यो भएर त्यसलाई पनि हामी बेकुब वेले नै ट्रिट गर्नुपर्छ। त्यो भएर यसलाई सर्ट तरिकाले बनाउनु भयो भने चाहिँ तपाईँले पढ्दै गर्दाखेरि पनि थोरै टाइममा पनि सबै कुराहरू सजिलै कभर गर्न सक्नुहुन्छ क्या। त्यो भएर चाहिँ तपाईँले यसरी पढ्नुभयो भने चाहिँ, यसरी नोट्सहरू बनाउनु भयो भने एकदमै सजिलो हुन्छ। अब जस्तै मैले भने अब यस्तै न्युमेरिकलहरू पनि पढ्दै हुनुहुन्छ भने त्यसलाई क्याटेगोराइज गर्ने क्या। क्याटेगोराइज कसरी गर्ने भन्नुहुन्छ भने जस्तै टाइप 1, यहाँ हेर्नु त मैले न्युमेरिकल पनि यसरी लेख्दिनँ क्या तपाईँहरूले। ल न्युमेरिकल पनि type 1 numerical, type 2 numerical, type 3 भनेर जति सक्दो नम्बर अफ स्टुडेन्ट्सहरूले, मेजर अफ स्टुडेन्ट्सहरूले न्युमेरिकल बिगार्नुको रिजन र कारण चाहिँ के भन्दा उहाँहरूले यो त्यो टाइप भनेर छुट्याउनै सक्नुहुन्न क्या, कुन टाइपको न्युमेरिकल हो त यो, त्यो त्यही हो मेजर स्टुडेन्टले गर्ने गर्थ्यो। त्यही भएर हरेक डिफ्रेन्ट टाइपको न्युमेरिकलहरू चाहिँ के कस्तो छ भनेर सबै टाइपको क्वेसन ब्याङ्कमा सोधेको सबै टाइपको न्युमेरिकलहरू चाहिँ यसरी स्टेप आफूलाई याद हुने गरी लेख्नु होइन, आफूलाई याद हुने गरी लेख्नु। यो मैले पढ्दै गर्दाखेरि बनाएको नोट हो, मैले त्यो बेला त्यसरी मलाई याद हुन्थ्यो भनेपछि म यसरी पढ्थेँ क्या पढ्दै गर्दाखेरि। अब जस्तै हेर्नु त ल सोइल क्लासिफिकेसन भयो भने यसरी मैले जस्तै डिफ्रेन्ट टेबलहरूमा बनाएर हरेक कुराहरूलाई सँगसँगै पढ्थेँ क्या, ताकि मलाई रिलेट गर्न सजिलो होस् जे कुरा पनि। अनि यसरी चाहिँ थोरै टाइममा पनि धेरै कुराहरू कभर गर्न सकिन्छ होइन। त्यो भएर तपाईँहरूले यसरी गर्नु, अब यसरी चाहिँ पढ्नु क्या, नोटहरू बनाउँदै गर्दाखेरि पनि यसरी बनाउनु भयो भने एकदमै सजिलो हुन्छ तपाईँहरूलाई, आजबाट ट्राई गर्नु होला। अनि अर्को कुरो भनेको मैले अघि क्वेसन प्रेडिक्ट गर्ने भनेको थिएँ नि, अब म ठ्याक्कै 2 मिनट्स जति कुरा गर्छु। जस्तै क्वेसन कसरी प्रेडिक्ट गर्न सकिन्छ होइन, ल फर इक्जाम्पल ल ओल्ड क्वेसन भनेको ल हेरौँ है त, सोइलको ल ओल्ड सोइल मेकानिक्सको ल हेरौँ न होइन। जस्ट सपोज ओल्ड क्वेसनमा हामीले ल यो क्वेसनहरू हेर्दै गयौँ हो, अब क्वेसन चाहिँ कसरी प्रेडिक्ट गर्ने क्या, अब त्यो मैले सोचेको एउटा मेरो माइन्डमा आएको थट मात्रै हो होइन, कतिले त्यो ट्राई गर्नु होला होइन, कतिको युज त हुन्छ हुँदैन। अहिले त एआई यति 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 एडभान्स भइसकेको छ नि एआई, अब हामीले एआईको पनि युटिलाइजेसन गर्नुपर्छ क्या। जस्तै अहिले मैले एक दुईवटा रिसर्चहरू गरिरहेको छु क्या, उता बाहिरको ठुल्ठुलो युएसको प्रोफेसरहरू, अरू डिफ्रेन्ट प्रोफेसरहरूसँग रिसर्च गरिरहेको छु। त्यसमा चाहिँ मसिन लर्निङ भन्ने हुन्छ क्या, अब त्यो तपाईँहरूलाई कतिजना आइडिया छ। त्यो मसिन लर्निङमा चाहिँ बेसिकल्ली हामीले के गर्छौँ भन्दा अब त्यो कुराहरूलाई मैले यहाँ इक्जामसँग रिलेट गर्न खोजेको क्या। मसिन लर्निङमा के गर्छौँ भन्नुहुन्छ भने चाहिँ जस्तै केही कुरा छ भने, केही कुरा डेटाहरू छ, डिफ्रेन्ट डेटाहरूलाई चाहिँ हामी के गर्छौँ, ट्रेन गर्छौँ क्या। अब कोडिङ गरेर ट्रेन गर्छौँ होइन पाइथनबाट। अनि ट्रेन गरिसके पछाडि त्यो डेटाहरूलाई टेस्टिङ गरेर अनि त्यसलाई चाहिँ हामी प्रेडिक्ट गर्छौँ क्या, त्यसको रिजल्ट भनेको। फर इक्जाम्पल मसँग कम्प्रेसिभ कङ्क्रिटको डेटाहरू छ भने, कङ्क्रिटको डिफ्रेन्ट डेटाहरू छ भने त्यो डेटाहरू मिक्स रेसियो, मिक्स डिजाइन यो युज गरेको प्रोपोर्सनहरू युजबाट चाहिँ मैले अनि डिफ्रेन्ट टेस्ट रिजल्ट्सहरू आएका डेटाहरूलाई चाहिँ अब चाहिँ के हुनसक्छ होइन, कस्तो हुनसक्छ भनेर चाहिँ हामीले त्यस्तै प्रेडिक्ट गर्न सकिन्छ कि। अब त्यो कुरा चाहिँ हाम्रो क्वेसनमा पनि कतिको एप्लिकेबल छ चाहिँ मलाई थाहा भएन, तर यो मेरो माइन्डमा आएको कुरा मात्रै हो होइन। जस्तै हामीसँग छ नि डिपसिक भन्ने छ, च्याट जिपिटी छ होइन, अरू पनि अहिले डिपसिक एआई भन्ने छ, च्याट जिपिटीहरू छ। यिनीहरूमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा बेसिकल्ली जाने होइन, जस्तै डिपसिकमा गएर तपाईँले यो चाहिँ तपाईँहरू ट्राई गर्नु होला, मैले चाहिँ गरेको छैन होइन, अहिले यहाँ लगइन भएको ल ठिकै छ होइन, मेरो अर्को जिमेलमा लगइन होला ल भने चाहिँ अब यसमा गएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा च्याट जिपिटीहरूमा गएर अहिलेसम्म पोखरा युनिभर्सिटीको यो सिलेबसमा सोधेको क्वेसन्सहरू चाहिँ यो छ, अब यसमा चाहिँ अब चाहिँ के क्वेसन आउन सक्छ ल प्रेडिक्ट गर भनेर दिन सक्नुभयो के भनेको। जस्तै 2021 फल, ल अब 2022 फलमा चाहिँ के क्वेसन सोध्छ, 2021 फलभन्दा अगाडि चाहिँ यो क्वेसनहरू सोधिसकेको छ, ल अब मलाई चाहिँ अब 22मा चाहिँ के क्वेसन सोध्छ युनिभर्सिटीबाट, ल प्रेडिक्ट गरेर मलाई क्वेसन सेट बनाएर दे भनेर भन्न सक्नुभयो कि। It's like very interesting नि होइन। मलाई चाहिँ यो पहिला मैले सोच्दै गर्दाखेरि चाहिँ खत्रै कुरो सोचेँ जस्तो लागेको थियो होइन। अब किन भन्दा जस्तै अब त्यसलाई अर्को तरिकाले पनि टेस्ट गर्न सकिन्छ क्या। जस्तै 2023 स्प्रिङको क्वेसन त युनिभर्सिटीको क्वेसन हामीसँग अलरेडी छ नि त, भनेपछि 2022 भन्दा अगाडिको क्वेसनहरू दिने अनि उसलाई चेक गर्ने क्या एआईले कतिको राइट दिँदो रहेछ त। अब 2023मा चाहिँ युनिभर्सिटीमा के क्वेसन सोध्न सक्छ लु मलाई दे भन्ने त्यो क्वेसन त हामीसँग अलरेडी छ नि त, यहाँ दिइसकेको छ नि त। अनि तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ लाइक कतिको यो रिजल्ट चाहिँ भ्यालिडेट चाहिँ छ छैन त होइन, यसले यतिको हावाको भरमा दिइराखेको छ कि होइन, कतिको इफेक्टिभ हुन्छ भनेर चाहिँ त्यो कुरा पनि तपाईँले चाहिँ त्यहाँबाट हेर्दै गर्दाखेरि पनि इफेक्टिभ हुन्छ जस्तो लाग्छ है त। मलाई चाहिँ एकचोटि ट्राई गर्नु होला, यो चाहिँ मैले गराएको छैन, मैले ऱ्यान्डमली सोचेको मात्रै हो यो कुरा, एकचोटि हेर्नु होला है त। बेसिकल्ली यो अनुसार पढ्नुभयो भने चाहिँ थोरै टाइममा पनि धेरै पढ्न सक्नुहुन्छ अनि इफेक्टिभली यसरी सर्ट टाइममा नोटहरू बनाउँदा चाहिँ यसरी बनाउनु भयो र न्युमेरिकललाई पनि क्याटेगोराइज गरेर पढ्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ भन्ने चाहिँ मेरो कुराहरू भयो। अब यसमा केही क्वेसन्सहरू छ भने लिउँ, अनि नत्र भने हामी आजको लागि यति नै एन्ड गर्छौँ यो सेसन चाहिँ। अनि त्यस पछाडि हाम्रो रेगुलर सोइल मेकानिक्सको क्लास हुन्छ है त। ल केही छ भने भनौँ त, तपाईँहरूलाई केही लागेको त्यस्तो कुराहरू छ भने डिस्कसन गरौँ 1-2 मिनट। कसैलाई केही छ भन्नुपर्ने? मजाले डिस्कसन गर्दा हुन्छ है त। तपाईँहरूको केही क्वेसन्सहरू छ भने चाहिँ भन्नुहोला, नत्र भने चाहिँ हामी यति नै गर्छौँ। राजेन्द्रजी, सफलजी, ऋतुजी, किसनजी, कमलजी, ल है भन्नु है ल केही छ भने तपाईँहरूलाई त्यस्तो लागेको पढ्दै गर्दाखेरि। तपाईँहरू कुन कुन सेमेस्टरबाट हो, त्यस्तो केही समस्या छ भने पनि भन्दा भयो। ल है त। अब I hope हजुरहरूले बुझ्नुभयो जस्तो लाग्यो, केही समस्या छैन जस्तो लाग्यो। सो हामीले चाहिँ अहिलेको लागि चाहिँ यति नै डिस्कसन गर्न चाहेँ। अब बाँकी चाहिँ फेरि हामी अब अहिले हाम्रो क्लास हुन्छ, सो हामी अब।